परार साल आइजा वेकाल ट्याप्प टिपी नर्कतिर लैजा भन्ने गीत पनि निकालेको थिएँ। योपालि एउटा अर्को गीत निकालेको थिएँ मैले, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भनेको थियो। यो गीतको व्यङ्ग्य भनेको नेपालमा छुट हुनु हुँदैन, देश लुट्नेलाई कारवाही गर्नुपर्छ हैन। अब सरकारी स्कुलमा पढाउने मास्टरले आफ्नो छोरालाई सरकारी स्कुलमा पढाउनु पर्छ, डाक्टरले चाहिँ नि सरकारी जाहेर खाए सरकारी अस्पतालमै जचाउनु पर्छ, हाम्रा काला यी सडकतिरको जात्रा हुनु हुँदैन, ट्राफिक लाइट हुनुपर्छ हैन, ठेकदारले पनि काम बेला सक्नुपर्छ भनेर व्यङ्ग्य गरेको। अब बुझाइ त कताको कता भएन, धन्नै गाली खाइहाल्यो। तैपनि अहिले पनि भन्छु, हामी कलाकारले लोकका गीत गाउनुपर्छ, लोकका भाव बोकेका गीत गाउनुपर्छ। मैले यो गीत मेरो सिर्जना होइन भनेको छु, सङ्कलन हो। म तपाईँहरूसँग बसिरहँदा, गरिब बस्तीमा गएर बसिरहँदा, मेरो बुवाआमासँग बसिरहँदा, मेरो हजुरआमासँग बसिरहँदा मैले जे जे कुरा सुनेको थिएँ, जे जे कुरा सुने त्यसलाई गाउने गर्नुपर्छ, देश लुट्नेलाई बहिष्कार गर्नुपर्छ भन्ने व्यङ्ग्य गरेको थिएँ। फेरि सबैको हातमा फेरि ताली ल्याउ त। यसै बसी भोलिका दिनमा यस्तो गीत गाउनु नपरोस् भन्नु हजुर। फेरि सधैँ त्यो राम्रो भए हामी चुप्प लाएर बस्छौँ कि जता पनि भत्ताभुङ्ग देखेर गीत गाउने होला। हेर्नुहोस् भन्दै अहिले पनि अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। मैले बिहानै परशुराम दाईलाई फोन गरेको थिएँ, दाई म त कार्यक्रममा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जोत्दा जोत्दै थाकेको गोरु जस्तो भएको छु, गीत गाउन सक्दिनँ कि क्या भनेको। ए पशुपति भाइ स्टेजमा आएर उभिनु मात्रै हाम्रो हेम्जामा यस्तो ताली बज्छ यस्तो ताली बज्छ भन्नुभएको थियो, खोइ त ताली ए भयो यति भए त आइगयो। आज धेरै आमाहरू आउनु भएको छ, हुन त मेरो नामै आज तिजे गाएको भएको छ, धेरै त गएको छैन। कहिले ए हेर्न ओइ बाटुली यसरी यो नाच्ने, बारुली कमर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी यो नाच्ने, हेर्न ओइ बाटुली यसरी यो नाच्ने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। गीत पनि मैले गाउने, ताली पनि मैले हान्न पर्ने हो क्या। त्यहाँ पछाडि आमाले कपाल कनाएरै बस्ने, घर भैँसी भोका यो काले बल्ल मुन्टियो भने हो कि। ल त आमा सबैले फेरि ताली, 1 2 3 4 1। सेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जाम भने फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यति माया गर्नुभएको थियो। यति माया गर्नुहुन्छ कि तिजको बेला मलाई यति माया गर्नुहुन्छ कि यहाँले धेरै माया गर्दा गर्दै योपालि तिज त लौरी हराएर मोरोले अहिलेसम्म भेटिएको छैन। यता कतै टेक्नु भएको छैन कि रहन्छ कि त बुढाबाहरू लौरी आउनु भएको छ। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। सबै गीतहरू म क्रमशः गाउँला। सुरुमा मेरो पासवर्ड चाहियो, 1 2 3 6 5 4। मन त छङ्ग छ, म खलेर हाँडेर हालिदिनुहोस्। ए मान्छेले बुढीलाई लुकाउँछ, म त फोनै बुढीलाई दिएर छोडिदिनुहोस्। खुल्यो? ओके, त एक एक लेखको फाइल थाहा छ नि होइन? ल ओके। अहिले पनि सुरुमा आज नगाउँ कि भने त्यसोहरूको आज कृषि प्रदर्शनी पर्यटन तथा व्यापार मेला रहेछ। यत्रो नाराका साथ बनेको कार्यक्रममा मैले हाम्रो नेपालमै खेतीपाती गर्नुपर्छ, पशुपालन गर्नुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने मलाई अमेरिका भने गीत गाएन भने त मलाई पाप लाग्छ भन्ने सोचे मनमा यसो उभिँदै उभिँदै दुई टुक्का थोरै त्यो गीत गाउँछु। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्ने कस्तो सुन्दर त है त। हे मलाई अमेरिका, पछाडिपट्टि भोक लागिसकेको छ क्या। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। मलाई हुस्की भन्दा उता छड्का टोपी लाउँदा बोल्दै बोल्नु आएन भएन, म त छड्का टोपी लाउने उता फर्किने यता नमस्कार नमस्कार। हुस्की भन्दा यही भन्न मन लागेन है क्या बालाई, यस्तो चिसो चिसो मौसम छ, बेलुका चिरिप्प भन्ने भन्छ क्या। मैले हुस्की भन्छु यही भन्नु है बा।
ल ए मलाई हुस्की पनि बक्के फुटे त मरिजान्छ। फेरि फेरि बुवालाई झल्टु बोलाउनु भयो होला है। मलाई हुस्की पनि बला बला यही भन्नुभएको छ नि। ए मलाई पोसिलो नि। धेरै धन्यवाद छ। नेपालभित्र जे काम गर्न लाज मान्छ नेपालभित्र। आहा आहा हे आहा हे आहा सुहाउनी पनि। धेरै धन्यवाद छ। कति राम्रो नाच्नु भएको नि। आमै पाले पाले मिलाएर गाउँछ बुढी आमै नयाँ गीत त लास्टमा गाउने। यो फोटो मलाई दिनु होला, फेरि भिडियो खिचेर मैले मेरो आमालाई देखाउनु पर्ने छ। हजुर हाम्रो आमालाई यसरी नाचेको देखाउनु पर्छ। आमै नाच्नु न भन्यो भने नकारा मान्छ। पहिला तिमीहरूलाई हामी म सानोदेखि म रमाइलो गर्नुपर्ने, मेरो आमा नाच्दैन नाच्दैन हेर्नुहोस्, यसरी नाच्नुपर्छ। नाच्यो भने हामी तिनजना दिदीहरू, मेरो दुईजना दाजुभाइ, पाँचजना छौँ। नकारा नै कान्छ। पहिला तिमीहरूलाई हुर्काउँ, तिमीहरूलाई बढाउँ, तिमीहरूलाई बढाएपछि तिमीहरूको ठुलो भएपछि तिमीहरूको बिहाबारी गरिदिउँ, बिहाबारी गर्दैपछि मेरो व्यवहार अम्किन्छ, अनि बेला नाच्छु भन्नुभएको थियो। म घरको कान्छो छोरो हुँ, मेरो बिहा गरेको 9 वर्ष भयो हजुर। अहिलेसम्म हाम्रो यहाँको व्यवहार अम्केकै थिएन। म अस्ति भर्खर स्याङ्जा कार्यक्रममा गएको थिएँ, यतापट्टि आमा बस्नु भएको छ, यतापट्टि बुवा बस्नु भएको छ। मेरो बुवा आमा कहिले पनि नाच्दैन नाच्दै, मैले नाच्छु भन्दै भने लिएर आफै मनलाई अमेरिका यही भनेको त बुढी मामा त नाचिरहनु भएको छ। यसो हेर्छु आमा त पुरा यो नमस्ते फेरि आमा अर्को स्टेप हो क्या हेर्नुहोस्। यतापट्टि हेर्छु बुवा पनि पुरा बुवा पनि नाचिरहनु भएको छ। म बेलुका घरमा गएर सोधेँ, ए बुवा या आमा आज त क्या हो नि नाचेको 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 नाचे, कहिले पनि ननाच्ने मान्छे भनेको। एक आन्छा यसो उमेर गनेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्षको हुनुभएछ। यो 65 र 70 वर्ष तिमीलाई भन्दा भन्दै सकियो, हामी हाम्रो लागि जिउनै पाइएन। अब म बढी बाँचे 15 वर्ष बाँचुला, तेरो बुवा बढी बाँचे 10 वर्ष बाँच्नु होला। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाम्रो लागि बाँचेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थै नरहने भयो बाबु भन्नुभएको थियो। अहिले त मातालाई प्याट्ट गरेपछि बुढीमा यस्तो ध्यान यो जिन्दगी त जिउन सिक्नु पर्दो रहेछ हजुर। हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्, त्यो नहाँस्ने मान्छे नहाँस्दा नहाँस्दै मर्छ हेर्नुहोस्। हाँस्ने मान्छेको मुख पनि उज्यालो हुन्छ हेर्नुहोस्, संसार पनि उज्यालो हुन्छ नि त। म नहाँसे कति नराम्रो देख्छु, हाँसेर यति भएको हेर्नु त, हाँस्दा कस्तो छ, आफू हाँस्दा आफू पनि राम्रो, संसार पनि उज्यालो। हाँसेन भने हेर्नु त ए कालो तर्साउनु देखिन्छ। आफू नहाँसेपछि अर्को नराम्रो देखिन्छ, मान्छेले कुरा नि काट्छन्, संसार अँध्यारो। अर्काको नहाँस्ने मान्छे अर्का कुरो काट्नु लाग्छ फेरि हेर्छ। यहाँ ननाच्ने मान्छेले यता कुरो काट्नु होला, हेर त फलाना आएको फेरि। अब नाति नाची आउँछ, न बुढा फेरि न बुढी फेरि न भैँसी फेरि हेर्छ। मेलामा अब त हाँसिरहने नि, उता ननाच्ने होइन फलानाको बुहारी नाचेको त्यसै सारी सुहाएको बुहाको। त्यो दिमागमा नकारात्मक कुराहरू आउँछ क्या रमाइलो गर्ने भने। यसरी रमाइलो गर्यो भने सकारात्मक कुराहरू आउँछ, सकारात्मक कुरा आउला भगवान्ले राम्रो बाटो हिँडाइदिनुहुन्छ। त्यही भएर नाचिरहनुपर्छ, हाँसिरहनुपर्छ भन्दै अहिले पनि लास्टबाट ट्र्याक नम्बर 3 प्ले गरिदिनुहोस्। मारे आहा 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 आज त सबै फर्स्ट ल्याउनुहोस्, सबै फर्स्ट। मेरो 100मा जम्मा 50 हजुर, सबैको 90 90 आएको छ, मेरो 40 कम। तपाईँ त्यति रमाइलो गर्नुभएको छ। मैले यही मेरो यो भिडियो त मलाई चाहिन्छ आमालाई देखाउने हो त। हाम्रो बुढी बाउ त के हो पढेन, यो पालि मैले एकचोटि नाचेको देखाएको थिएँ, ट्याक्क गर्नु त गर्न त अझ देखाउनु पर्छ त। नारीहरू गएर दुःख पनि गर्नु, आफ्नो कर्म गरेर कहिले छोड्नु भएको छैन। आलु पनि फलाउनु भएको छ, कृषक सम्बन्धी काम पनि गर्नु भएको छ, रमाइलोमा नाच्नु भएको छ। हाम्रो आमै कठै भएर छोराछोरीको कमाइ खामला भनेर चाहिँ हामीलाई हुर्काउनु भएको, हामीले त के यो छोराछोरीमा त स्वार्थी हुँदो रहेछ हजुर। आमालाई ल्याउनु पर्ने त आज छोराछोरी भनेको स्वार्थी हुन्छ। मैले भनेको छु छोरा बुहारी झन् स्वार्थी हुन्छ ल्याउनुहोस्। यो छोराले पाल्ला भन्दा कहिले पनि हात के अरे सोच्न पनि दिन्छ हजुर। मैले यसो अनुभव गरेँ, म मलाई कनानी मलाई कनानी मा आमा देख्दा रुने मान्छे म कठै भएर मैले त माया दिन सकेको छैन। यसो पोहोर साल सोचेँ क्या मेरो आमालाई सोचेँ कठै भएर हामी 5जना छोराछोरीलाई बिहान उठेर गोबर फालेर भैँसी दुहेर कुँडो खुवाएर हाम्रा ड्रेस लगाइदिएर भात पकाएर खुवाएर स्कुल पठाएर दाइ डक्टर हुनुभएको छ हेर्नुहोस्, एमडी गरेको रेडियोलोजिस्ट हो। म कलाकार छु, आमालाई केही न केही दाइ डक्टर भयो, हजुर डक्टर नि, म कलाकार छु, बुढी कलाकारी बुढी गरेर बसेको।
आमालाई केही न केही अहिलेसम्म मोलको टोको अहिलेसम्म छुट्याएन हेर्नुहोस्। यसो पोहोर मैले मेरो आमै सम्झेर गीत बनाइदिएको थिएँ मैले, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई भनेर। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, सबैको तालीले त। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। आमाका पिर हेर्नु न। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रहेनछ फर्किनी, हामी मात्रै रुनी र धर्किनी छोराको मन रहेनछ फर्किनी, छोराको मन रहेनछ फर्किनी। मलाई पनि मेरो एउटा छोरो जन्म, मैले यति माया गर्ने छोरो त माया दिन सकेको छैन। त्यो काठमाडौँ जाँदा म 11 पढ्दा म रुँदै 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 काठमाडौँ पुग्दै हेर्नुहोस्, गएर खुत्रो खाटा सुत्ने सपना आमालाई देख्छु भनेर 11-12 पढ्दा त्यस्तो मान्छे त यति गरेर हुन सकेन भनेपछि मेरा साथ त मऱ्यो नै भए म डक्किन्छु। तर छोरा बुहारीले एकचोटि चाहिँ आमालाई बडो माया गर्दो रहेछन्, छोराले नै आमालाई बडो माया गर्छ एकचोटि चाहिँ, बुहारीले पनि सासूलाई बडो माया गर्दो रहेछन्। कहिले भनेको आफू सुतेर हुने बेलामा चाहिँ हो। त्यही भएर मैले गीतै निकालेको थिएँ। ए बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खुल्यो काम, फकाउने सुत्केरी भए त जन्माउनु भो हुर्काउनु भो, ए आमा कति जाति, आमा कति जाति थाहा छ कि छैन हो आमा, हिजो जन्म्यो नाति, हिजो जन्म्यो नाति, हजुरको प्यारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खुल्यो काम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खोल्यो काम भन्ने गीत निकाले। परार साल समय पनि त्यस्तै पऱ्यो, त्यही गीत निकाल्दा सालको पुसमा दाइको छोरो जन्म्यो, फागुनमा मेरो छोरो जन्म्यो, 2 महिना भन्थे मलाई 4 महिना काम खुल्यो भने त आमाले गरे थाहा पनि मलाई त्यस्तो भएको भन्दै अहिले पनि अर्को गीत गाउँछु। यहाँले परार साल धेरै माया गर्नुभएको थियो। ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे पशुपति शर्माएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले झन् चर्को बाल्न पर्छ भनेछ। बेसरी कालो भएर आएको छु कि आज? म त ठिकै हो, घामले धोका दियो आज। यति घाम लाग्यो थुतुन टलक्क टल्किन्थ्यो होला। ठिक छ, कालो हुनुको पनि फाइदा छ हजुर। यो मलाई पहिला नि भनेको थिएँ, मलाई जहाँ गयो नि सुहाउँछ कि स्याङ्जा घर होस् त्यहाँ नि सुहाउँछ, यहीँ आउँदा नि सुहाउँछ, विराटनगर गयो भने सुहाउँछ, वीरगन्ज गयो भने सुहाउँछ, इन्डियाको बिहारमा त झनै सुहाउँछ। परासा ट्रेनमा चढेको मलाई त्यहाँको टिटीले त केही गर्दै गर्दो रहेछ, त्यहीँको जस्तो मान्दो रहेछ। श्रीलङ्का गए सुहाउँछ, पाकिस्तान गए सुहाउँछ, अमेरिका पनि काला जति कति हो कति हो, अफ्रिकाको कुरै नगर्नुहोस् हजुर। भनेपछि यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ हजुर। सबैले मेरो छालालाई ताली लाउ त। यो भनेको सकारात्मक सोच भने हजुर। कालो मान्छे कालोमै रमाउनुहोस्, गोरो मान्छे गोरोमै रमाउनुहोस्, होचो मान्छे होचोमै रमाउनुहोस्, अग्लो मान्छे अग्लोमै रमाउनुहोस्, आफूसँग जे छ त्यसमा खुसी हुनुपर्छ भन्ने हो। नत्र त जोसँग खुसी हुनुपर्छ, हाँसिरहनु भन्दा पनि लास्टमा ट्र्याक नम्बर 1 2 3 4 5 6 त्यसले गर्दा त मेरो मिज्जू यसो तपाईँ उठ्नु त मैले मिज्जूलाई कहिले यसो भन्नु, मेरो मिज्जूलाई सबैले ताली हुन्छ। कहिले काहीँ कालो जस्तो लाग्छ, मिज्जूलाई देखेपछि आनन्द लाग्छ। बुढाका दाँत त हुन टल्किँदैन। ल सबैले हात माथि है, ल है, उठ्न पाइँदैन फेरि यसरी।
सकिसक्यो ल भिडै यार मरेछ, मन पऱ्यो ताली आफै बज्छ मलाई थाहा। हेर्नु त नाचेपछि कति आनन्द, बेलुका निद पनि झपक्क लाग्छ हजुर, खाना पनि रुच्छ हजुर, मनका पिर पनि कता कता हेर्नु। म पोहोर साल अहिले नि बिराम भएर डक्टर कहाँ चेक गर्न गएको थिएँ, रिपोर्टहरूको त सबै रोग लाएर मरेछ अरे। यसो हेर्छु सुगर पनि बढेको, प्रेसर पनि बढेको, युरिक एसिड पनि बढेको, कोलेस्ट्रोल पनि बढेको। डाक्टरले कति वर्ष हुनुभयो पशुपतिजी भन्नुभयो, मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति माथि मन छ भन्नुभएको थियो, मैले 90 भन्ने। यही यस्ता रोग लाएर 90 त क्या क्या 40 पनि पुग्न गाह्रो छ भन्छ बुढा त हेर्नुहोस्। ए डाक्टर साहब धेरै बाँच्न मैले क्यार्नुपर्छ त नि भनेको, कि बिहान एउटा जगिङ गर्नुहोस् भन्थ्यो बुढाले, कस्तो पनि यस्तो यस्तो के के हो एक्सर्साइज हो, जगिङ गर्नुहोस् कि एक घन्टा नाच्नुहोस् भन्छ बुढा त। नाचेपछि त रोग जाँदो रहेछ, मलाई के थाहा, म त भात ग्याममा खाने फुत्तुकै सुत्ने गर्थेँ हेर्नुहोस्। त्यसपछि कार्यक्रममा गयो, अरू नाचे नाचेन, आफू चाहिँ आइज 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 चक चक गरेको त रोग त पुरै हट हो। अहिले त केही पनि छैन। अस्ति 6 महिना पहिला चेक गर्न गएको थिएँ, रोग सोग केही पनि छैन। हेर्नुहोस् नाचेपछि त्यति स्वस्थ भइदो रहेछ हेर्नुहोस् होइन त, कति रमाइलो, मेरो रोगै भ्याइसकेँ। अहिले पनि गीतहरू धेरै छन्, मेरा गीतहरू कति व्यङ्ग्यात्मक पनि छन्। यता दिदीबहिनी नाचिरहनु भएको छ, उतापट्टि मान्छे कोही भए बोल सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त आफै बज्छ मलाई। हरेक कामहरू गाह्रो छ। मलाई बिहान आमाले फोन गर्नु भएको थियो कि म आज 20 बजीदेखि काठमाडौँ छोडेर हिँडेको छु, दिनदिनै यस्तै हो हेर्नुहोस्। गएको भाइ भने आज कहाँ छस् कहाँ छ भन्नुभयो, मेरो हिजो फलाना ठाउँमा कार्यक्रम थियो आमा, आज म हेम्दा जाँदैछु भनेको तँलाई फेरि कस्तो आनन्द है अरे, किन भनेको गीत गाएर कहिले रुवा लाग्छ, कहिले खोकी लाग्छ, कहिले यसो फिनिन घुमाउँछ यसरी हेर्नुहोस्। ज्यान खाएको तर के छ हाँसिरहेको छु यहाँलाई देखेँ त्यो रोग त कहाँ गयो, त्यहाँ त अल्छी त भागेको भागेको हुँदो रहेछ। हेर्नुहोस् मेरा गीतहरू धेरै व्यङ्ग्यात्मक छन्। मैले सुरुमा एउटा गीत निकालेको थिएँ, पल्लोको पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थी भनेको भन्ने गीत पनि थियो। कुनै पनि परिवार अनुशासित हुनुको लागि त्यसका मुख्य सदस्यहरू अनुशासित हुनुपर्छ। बाउ बिग्रियो भने छोरो बिग्रन्छ, आमा बिग्रिनु भने छोरी बिग्रन्छन् भन्ने एउटा व्यङ्ग्य गरेका थिएँ। मेरो क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने पनि व्यङ्ग्य थियो। हेर्नुहोस् तपाईँका छोराछोरीहरू कोही पोखरा छन् होला, कोही काठमाडौँ छन् होला, कोही बुटवल छन् होला, कलेजमा गइसकेका छोराछोरी पनि नपढेका हुन सक्छन् है, मैले गीतमा भने जस्तै गरेर भनेर अभिभावकलाई सचेतना गराएको थिएँ। त्यसपछि हाम्रा नेतालाई गाली गरेर हाम्रा नेतालाई कुरी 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 भन्ने गीत पनि निकालेको थिएँ। अहिले एउटा गीत गाउँछु, के गीत गाउने होला यहाँ फेरि? अहिलेका नयाँ त बल्ल एउटा आज आएछ होइन, एउटा पञ्चबाजा छ यसै त टल्ली भन्ने, एउटा यहाँहरूकै गीत छ लौरी हरायो भन्ने होइन, बरु पञ्चबजार ठिक लाग्छ भनेको छु मैले है। अहिले भने लास्टमा ट्र्याक नम्बर 1 2 3 4 5 6 7 बजाइदेऊ त मिज्यू। आज त घाम पनि यस्तै परेको, मिजुरमा उस्तै उस्तै कस्तै त्यस्ता कुनाला राखेको थिएँ मैले, मिजु केही देखेको छैन। मिजु लास्टबाट 7 नम्बर है, 1 2 3 6 5 4 है मेरो कोर त्यसको। यता अरू बाध्य रेडी हो, सी रेडी पार्नु है टक्क माथिबाट। ल मोबाइल महँगै पऱ्यो, मिजुको ढङ्गै पुगेन यार। यसरीको माथिबाट साइडको अठाउँ त साइडपट्टिको। अब 1 2 3 6 5 4 हान्यो होइन, हाने हाने। ए मान्छे त टाढै छैन बुढा,